ल सबैजनालाई गुड मर्निङ, सेवारो सेवा टासी दिले जो जो लोपा फ्यापुला। Welcome back to my channel, स्वागत छ।
त्यो का बोजू अस्तिदेखि बिरामी छ कि, अनि त्यहाँबाट चाहिँ अब किन जान्छस् भन्नु भएन।
बोजूले थेले थोक्तु है, यहाँ सुम्बक थोक्तु, तक्तु तक्नु थोक्तु। यहाँ बोजूकोमा छु। के के पाक्यो बोजू?
हो।
के के पाक्यो? थेथे सँगै के पकाउनु भएको?
इटा मात्रै पाएको। त्यो रातो खाले।
के पकाउनु भएछ हौ? मस्याम हो?
होइन, लहरी दाल हौ।
चना, लहरे दाल पाक्छ अनि
दोकानको। अब एकैछिनमा पाक्छ, अब उम्लिन्छ कि क्या हो त्यो भित्र।
यसरी पकाउँदा पनि? अन्त मजाले उम्लिरहेको छ त। ए कस्तो मजाले बोजूले भात पनि पकाउनु भएको छ अर्ग्यानिक चुल्हामा।
कस्तो मजाले
सो अब छिटो छिटो पकाएर भात तरकारी पकाउ।
तरकारी पकाउँछु।
के पकाउनु भएछ? कस्तो थियो है, कस्तो थियो है। आहा, बोजूले खाना दुईजना अङ्कल र बोजूले बनाउनु भएको यो मजाले पकाउनु भएछ बोजूले काका। लहरी दाल पकाउनु भएको रे। कस्तो दामी चुल्हा यो चाहिँ हाम्रो आन्टीले बनाइदिनु भएको। आन्टीले कहिले बनाएको बोजू चुल्हा यो?
यो माथि साइली र बहादुरले बनाइदिएको,
ल आन्टीले बनाएको होइन र? मुना आन्टीले
त्यहाँबाट 3-4 दिन पुर्ना लिपेको।
लिप है यसलाई।
अब बरु यस्तो बनाउँदा सजिलो हुन्छ नि।
यहाँ बस न म तिमी यहाँ
अनि म बस्छु कि कहाँ पुग्छु
बस न। यहाँ भातहरू हेर, ऊ दाल मर्नु आँट्यो।
अलिकति।
जानु नि अब बिस्तारै उता उता जानु नि, किन अहिले जानु? डाँडा पाइहाल्छ त, सेजोमा पाइहाल्छ त, अहिले उता उतै जानु नि।
होइन हौ, घाँस काट्दा अब त्यहाँ ठिक्क
अन्त घाँस काट्नु अनि अहिले नै होइन, अन्त भात खाएर जानु होला नि त, हाम्रो पनि जाने अनि सबैजना।
घाँस काट्छु। अनि भोलि चाहिँ तल फुलबारी जानुपर्ने अरे, त्यति बनाउनु हाम्रो।
किन नवीकरण? ए कि त्यो अस्तिको परिचय पत्र
आमाले त अस्ति बनाएर ल्यायो, अन्तरले पनि बनाएर ल्यायो।
हो त्यही भन्नु नि? अँ परिचय पत्र हो के भयो?
अनि मेरो चाहिँ
ल सँगै जानु नि अनि अस्ति अन्तर्यामी हाम्रो आमाहरूसँग।
गइनँ। अनि फेरि मेरो अब साइलीलाई लिएर जान्छु होला।
ए अँ साइला लगेर हिँड भन्नु नि साथी, के भन्नु पर्छ?
साथी
टेकिने काकाले गरिदिइहाल्छ त नि, किन टेन्सन हो बधे।
टेकेन्द्रलाई भनेको, टेकेन्द्र नै यो ठाउँमा छैन होला हौ।
ए आएपछि मात्रै जानु, आएपछि जानु, भोलिपर्सि आएपछि फोन गरेर जानु, किन हतार गरेको नि?
आएको छ के जानु, पछि बेला बिताउने बा कहाँ पुर्याउँछ हामीलाई।
आएपछि जानु अनि काकाले मिलाइदिइहाल्छ त तिमीलाई भरेले, अङ्कलले, किन टेन्सन गर्नुभएको?
म त ताप्लेजुङ पुर्याउँछ कि ताप्लेजुङ।
सब्जी चाहिँ के बनाउने बोजू? सब्जी के बनाउने?
के बनाउनु नाति, अब केही न केही।
मुन्टा
अब हिजो बेलुका बेरमले तिते करेला पकाएको थियो,
हो त्यो खानु नि अनि भइगयो त नि, दुईजनालाई के अलिकति भए।
त्यही खाने हो। अनि अब अलिकति घाँस ल्याइदिन्छु कि
हेर मकै पनि कहिले यसरी
रक्सी तयार पार्छु।
रेडी बनायो। ल बा हामी पनि जान्छौँ कि, लु रेडी हुनु ल।
जाउँ नानी, के गर्यो
अन्त बोलाएको छ होइन। हाम्रो बोजूहरूको घर, बोजू काकाको बोजूको कुखुरा यहाँ छ, एउटा रहेछ होइन, लत्तिक एउटा रहेछ भाले।
मलाई ढुक्क भयो।
चाहिँ हाम्रो काकाहरूको घर, चाहिँ हाम्रो पल्लो घर हो यो चाहिँ। अनि फेरि यता चाहिँ हाम्रो हिम्मो हो। सबैजनालाई जानकारी गराउन चाहन्छु भने जस्तो। लाइट आयो त। खाजा ल सबैजनालाई सेवारो। कान्छीको थाल चाहिँ यत्रो छ, अब हामी भात खान्छौँ ल। अच्छा कहाँ होस् भनेको?
मिठो भएन कि के हो? खानु मानेको।
फेरि होइन चिची खानु न, म यहाँ दिन्छु। सो अहिलेलाई चाहिँ सब्जीको लागि मैले तर्सी ल्याएर आएको छु। तर्सी, यो तर्सी चाहिँ अब टक्क काटेर सब्जी खाने हो। अनि यहीँ आउनु, कत्रो फलेको रहेछ, हेर्नु तर्सी हेर्नु यहाँ आउनु, काटिहाल्छु नि म त फेरि। आमाले तर्सी हेर्ने रे। अब पल्लो घरको बुढी आमै बोजूलाई पनि दिनु पऱ्यो होला एक छाक त होइन। सो अब बोजूलाई एक छाक काटेर खै देखिनँ, एउटा तर्सी मात्रै ठुलो ठुलो देखेँ।
म काट्छु ल। गट्टा भन्नु होला यत्रो तर्सीलाई।
कहाँ थियो?
अब त्यत्रो खाएर भात नखाने होला खाना।
जान, त्यो त हल्लिन्छ उता।
त्यहाँ पर्छ भनेर गरिदिएको मैले। त्यत्रो खाएर अनि भात चाहिँ तक्चेन चामल।
खुकुरी र बङ पार्न त्यस्तो पछि चक्कुले के काट्थ्यो?
त्यसरी काट्यो मासु काटेको।
यो त ऊ होइन रहेछ, हाम्रै गाउँले रहेछ। त्यो माथिको त यत्रो हुन्छ उसको डाक्ला यो भेट्नु।
अनि
जाएको भए पनि खाउनु खान्छ कि, तर यो हाम्रै गाउँको रहेछ।
अहिले काम दिएन।
माथिको होइन रहेछ। खै तेरो बाबाले त एउटा बिस्कुट आयो, त्यत्रो हुन्छ होला नि एउटा।
पर के थिए मेमेरू
थियो थियो थियो।
केही त दियो होला बुवालाई।
मलाई एउटा बियर दिएको थियो।
थियो। एउटा डल्लो। ए अन्त त्योभन्दा के खानु अरू?
अनि डल्लो कि एक मानी हौ?
अरू केही खाँदैन अरू बुवाले। अनि भात खाने भएन।
त्यो बुहारीले बोलाएको थियो।
चिसो खाने भएन।
गाउँ दाजु भनेर।
हाम्रै उसले आन्टीले।
भित्र
होइन हो, त्यही सुजेको बुहारीले।
ए, साइडले त होइन?
होइन, सुजेको बुहारी।
कहाँ सक्छ त?
दाजु आमाले पो दियो।
ए, कहाँ छ खोइ रेडिया? ए रेडिया कि मोबाइल चाहिँ?
माथि चार्ज हुँदैछ हौ।
होइन, यहाँ देखाउँदैछ कहाँ छ।
के पो भन्नु आँटेको थियो? यति दिनु होला बोजूलाई।
अँ, त्यति बेला उइहाल्छ।
बोजूलाई।
एकजना दुईजना पुग्छ।
ए बोजूलाई यति दिने।
खाँदैन।
हामी पनि अब कति काट्नु त, दुईजनालाई पुगिहाल्छ नि।
पुग्छ माथिलाई गयो।
अनि भोलि बिहान भोलि बेलुका पुर्याउने रे तरकारी नै।
म त खाँदिनँ त, भात भर्खर खाएर आएको।
अलिकति मात्रै पकाउनु हुँदैन, पकाउनु।
धेरै पकाउनु पर्छ।
बाउजू बालीलाई।
बुवालाई।
मान्छे नै ल्याएको छु।
मैले खाइकन डर छेराको।
फेरि यसो मेथी लाएर पकाउनु, मेथी पनि छैन कि क्या हो?
छ होला है, जिराहरू लगाइरहेको छ त।
अघि पर मासु पकाएकोमा पो एउटा के लगाएको रहेन।
होस् त, त्यो उँधो भयो।
धन्न पिरो चर्को थिएन र एक दुई चक्कर त खाएँ खान त, तर थिएन मिसिसेन।
जरा खायो त हाम्रो नानीले।
अँ।
हाम्रो पापीहरूले गरे पनि खायो अहिले पनि।
त्यसलाई त पर्खेर ल्याएको त मैले।
जाउँ भनेको भन्दै।
खेलेको खेलेको पातलो काट्नु यो त।
मसिनो गर्नु।
काट्ने खालको।
लुसुकै हुने भयो। त्यो माथिको फर्सीको ऊ पातै भिन्नै छ, उता पर हेर्न त्यो बाह्रमा।
त्यो त खालको म झनै मुन्डा टिप्दिएको हिजो।
हुँदैन, त्यसको मुन्टा खानै हुँदैन अरे।
मिठो हुँदैन, बनाउँछ माथि बाटै।
अनि फर्सी पल्लो नि यहाँ भेट्नु यत्रो हुन्छ उसको।
बनाउँछ उसको।
गोर्खा ल्याएको थियो र।
रुखो काम गर्छ अहिले केही भयो।
अहिले काम दिएन हाम्रोमा। त्यो तल टिकामिस बसेको ठाउँमा त बेसरी जुटिरहेको छ भन्दै थियो ज्योतिले। त्यो त त्यो महिला विकास पदतिर भन्थ्यो नि।
त्यसको त उयो खोर्सानी र सागसब्जी फर्सी त्यस्तै मात्रै।
काँक्रा पोहोर असारमै फलेको थियो, लत्तै जम्मैले किनेर लगेको, कसैको थिएन त्यतिखेर।
मकै छ अरे, त्यही हो।
त्यो महिला विकास अफिसमा साथीहरू आएका थिए, ती सबैले किनेर लगे।
खोर्सानी थरे मान्छे के गरेर फल्छ त्यस्तो? हाम्रो त रोपेको छ खुइलेको फल्छ राम्रो।
खोर्सानी कुनै कति हजारको बनायो भन्दैछ।
पुग्छ होला मेरो बोजूलाई। मेरो बोजूलाई यो सब्जी मैले दिएको है त भनेर भिडियोमा देखाउनु होइन। मेरो बोजूलाई ल्याइदिएको। ल्याऊ।
म पनि दिन्छु नि तिमीहरूलाई।
ल्याऊ तर्सी खाऊ। के थियो, के पकायो खै? लु पकाइहाल त्यसलाई, दुईजनालाई पुगिहाल्छ।
ल ल जति हो।
ल गएको ल, म नि काट्दैछु।
म यो बसेको छु, म पनि तिमीलाई दिन्छु नि त।
मेरो बोजूले पनि मलाई दिन्छ अरे भोलि पर्सि भएको बेलामा। धन्यवाद।
आफ्नो बेलामा आएन नि।
छैन पर।
यता कहाँ छन् हौ? अनि म आउँदैन नि त, अप्ठ्यारो हुन्छ, आफन्तहरू मात्र आउँछ।
हो र?
अँ, अप्ठ्यारो भएर आउँदैन।
त्यसै भनेको अनि बोलाएन होला नि त भनेको।
के अङ्कल भनेको त्यो जाने नै?
काकाले नाच्ने धान नाच्ने भनेको त छैन त, सुक्खा भन्दै थियो अनि।
छ्या, बोलाएको अरे कि त्यो मिनाको बहिनीहरू छ नि त।
अनि कोही थिएन, आजभोलि सुक्खा लागेछ है भन्दै थियो अनि हो र भनेको।
छन् नि माथि तल ताराहरू छन्, तर अप्ठ्यारो भएर नआएको होइन। तर प्रायः पढ्नु गएको छन् सबै त्यहाँ गाउँमा, कोही पनि छैन। सबै त्यहाँ जागिरीहरू मात्रै छ नि त भन्ज्याङमा।
त्यही त काकाले त्यसो भन्दै थियो, धान नाचौँ भनेको त छैन रहेछ त मान्छे त भन्दै थियो।
कस्तो लाग्यो होला है होइन हाम्रो गाउँ त।
होइन, यता यता जस्तै रहेछ भन्दै थियो नि, अब यता पनि छैन नि त मान्छे, त्यस्तै छ नि यहाँनिर। तर हाम्रोतिर चाहिँ अब केटाहरू केटीहरू त देख्यो होला नि त अस्ति बिहामा कति थियो काम गर्ने, देखेर याद पनि गरेन होला।
हुँदैन, याद।
सबै काम पकाउनेदेखि लिएर बाँड्नेदेखि लिएर जाँड गर्नेहरू सबै केटैमा यहाँ त, छान्नेदेखि लिएर दिनेदेखि।
हाम्रो पनि त्यस्तै गर्छ।
अब केटीहरू पनि त्यही आन्टीहरू दुई तिनजना हुनुहुन्थ्यो।
तर हाम्रो त काम विभाजन हुन्छ नि बिहे भयो भने त।
अँ, हाम्रो पनि त हुन्छ नि।
विभाजन नभए त।
त्यस्तै त्यस्तै छ ल। ल अब चारो दिउँ ल दुईजना मिलेर।
ल त्यहाँ त्यो मैले भनेकोबाट पनि त्यहाँ जाँदैछ होला है कुरा।
ओ के अरे कुरो के अरे?
त्यो उयो नानीले त्यसो भन्दै थियो कि।
नानीले हेर्दैन होला त नि भिडियो। नानीले भिडियो हेर्दैन होला त।
अघि भन्दै थिएँ सिमी रोपेछौ त भन्दै थियो अनि।
ला हेर्नु भयो अरे।
हिजो रोपेको है भनेको। सिमी रोपेछौ त भनेको।
नानीले।
अनि अब भोलि सिस्टरहरू आउँछन् होइन। अनि अब भुइँसनले साटेको नखाइ त कहाँ हुन्छ, भोलि जाने नि भन्दै थियो, भोलि अफिस जाने जाने भन्दै थियो। अनि अब मैले पनि भनेको छु सिस्टरहरू अथवा बोजू त आएकै छैन त्यो अर्को त, अर्को सिस्टरले त पाउँदैन होला अब, अर्को सुत्केरी हुने सिस्टरले त।
बोजूहरू अर्को सिस्टर
अब म गएर कुखुरा पो दिनु पर्छ त्यो बोजूलाई, त्यहाँ ब्लकमा त नलाउनु है त्यो कुखुरा भने नि मैले।
के थियो? ल काटिदिन्छु नि त। ल कहाँ हिँडेको? डर छ नि त मान्छे। ल म पनि तिम्रो पछि पछि आउँछु ल। कति डरियो हौ मान्छे त, हेत्तेरिका खरो पो मान्छे त यार। मैले दिन्छु, म दिन्छु भन्दा अब म आफै दिन्छु भन्छ अनि लु देऊ देऊ ल। कत्रो कत्रो छ सुँगुर पनि हेत्तेरिका। हेर लड्नु चाहिँ नपाइ नि फेरि।
लड्यो भने त पनि गर्नुहुन्छ
म के पर्नु लड्यो भने ल सुँगुर खा।
खाऊ चारो खाऊ।
आमामा यत्रो कत्रो ल यो सुँगुर चाहिँ बबाल छ त नि।
यहाँको मल कसले निकाल्नु?
भाउजूले निकाल्नुहुन्छ नि। जाउँ होइन।
यो चाहिँ पाकेको हुनु पाउँदैन।
यो लिची यस्तो धेरै फलेको रहेछ, अचार खानुहुन्थ्यो होइन। म टिपौँ है, टिपौँ एक दुईवटा,
हुन्छ कसमा टिप्नु?
पाकेको छैन नि।
पाकेको
यो लिची चाहिँ ओए पाकेको होला हौ, गिलो गिलो छ त नि कोही कोही त, तर रातो हुन्छ होइन। ल यहाँ काँक्रा फलेको छ, काँक्राको अचार खाँदा हुन्छ होला त ओइ, टिपिदिउँ। ल गाइज आजलाई चाहिँ हाम्रो भ्लग यति नै, भोलि फेरि भेट्नेछु, म ल्याउँछु, म भोलि फेरि भेट्नेछु। यो हाम्रो किचन यस्तो छ, हाम्रो किचन चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो अर्ग्यानिक किचन? ल ल अब हामी चाहिँ आजलाई यति नै गाइज। अब उसले फेरि पानी आएन, म बोक्छु भनेको त यिनले त मलाई बोक्नै दिँदैन त हौ।
अनि
ल अब चाहिँ आजलाई म हाम्रो भिडियो यति नै एन्ड गर्न चाहन्छु। फेरि पनि भोलि नयाँ भिडियोको साथमा आउनेछौँ। सो आज यस्तै भयो दिनहरू, डुलाइ घुमाइ अनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल bye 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 bye, see you tomorrow.
Bye bye, see you again tomorrow. बाटो।